हाम्रो राष्ट्रको भविष्य आजका युवाहरूको आविष्कारमा निर्भर छ भन्ने कुरा हामीले मनन गर्न जरुरी छ। आफ्नो सङ्घीय संरचना अनुरूप नास्टले सातवटै प्रदेशमा विशेष अनुसन्धान केन्द्रहरू स्थापना गर्ने जुन लक्ष्य बोकेको छ र केही काम सुरु पनि गरिसकेको छ। यी केन्द्रहरूले फरक विधामा अनुसन्धान गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छन्। हामीले यी केन्द्रहरू र विशिष्टीकृत अनुसन्धानका विविध अवयवका बीच सहकार्य बढाउन, ज्ञान र स्रोतहरू सेयर गर्न, बलियो नेटवर्कहरू निर्माण गर्न जरुरी छ। नेटवर्कले सिर्जना गर्ने शक्ति र तिनीहरूका उपलब्धिहरूलाई संस्थागत गर्ने दिशामा हामीले काम गर्नुपर्नेछ। यसले नेपालमा विज्ञान र प्रविधिमा नेटवर्कको योगदानको दिगोपन र दीर्घकालीन प्रभावलाई सुनिश्चित गर्नेछन्। त्यसै गरी हामीले आर्टिफिसियल इन्टेलिजेन्स र च्याटजिपिटी जस्ता प्लेटफर्महरूको विश्वव्यापी वृद्धि देखिरहेका छौँ। यी प्रगतिहरूलाई नेपालको शिक्षा र हाम्रा जीवनमा जोड्दै नवप्रवर्तन प्रणालीहरूमा कसरी एकीकृत गर्न सकिन्छ भनेर अन्वेषण गर्ने सवाल आजको लागि नास्टको महत्त्वपूर्ण विषय हो भनेर मैले ठानेको छु। एआई सञ्चालित उपकरणहरूसँग अनुसन्धानमा परिवर्तन ल्याउने र उत्पादकत्व बढाउने र हाम्रो दैनिक जीवनलाई परिवर्तन गर्ने क्षमता छ। म विश्वस्त छु, नास्टले हाम्रा राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न यी प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अगाडि बढ्नेछ। वैज्ञानिक अनुसन्धानले हाम्रा समुदायले सामना गर्ने वास्तविक विश्व समस्याहरूलाई सम्बोधन गर्दछ। कृषि उत्पादकत्वमा सुधारदेखि प्रकोप प्रतिरोधी क्षमता बढाउन अनुसन्धान र नवीनताले हाम्रा जनताको जीवनमा ठोस प्रभाव पार्नु पर्दछ। यस उद्देश्यका लागि म नास्टलाई उद्योग, शैक्षिक संस्था र अन्तर्राष्ट्रिय संस्थाहरूसँगको साझेदारीलाई बलियो बनाउन प्रोत्साहित गर्दछु। सहयोगी प्रयासहरूले जटिल चुनौतीहरू समाधान गर्न र विकासका लागि अवसरहरू प्रयोग गर्न सके मात्र हामीले हाम्रो क्षमतालाई बढाउन सक्छौँ। नास्टको सहकुलपतिको हैसियतमा म यस प्रज्ञा प्रतिष्ठानका मिसनलाई अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको दृढ, अटल सङ्कल्प र सहयोग रहने विश्वास दिलाउन चाहन्छु।